सानो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज हामी एउटा सहयोगको लागि यहाँहरू समक्ष आइरहेका छौँ।
त्यो डाक्टरले भन्नुभयो तिम्रो अब किडनीमा प्रब्लम देखेको छ, 99% गइसकेको नै छ भन्नुभयो। अनि अस्पताल चाहिँ म चक्कर लागेर ढलेपछि चाहिँ म गएको। विराटनगर शाखा सिभिल ब्याङ्क खाता मेरो एकाउन्ट नम्बर यही हो, 00610359294018। सहयोग गरिदिनु होला सबैले, म बाँच्न चाहन्छु।
सानो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज हामी एउटा सहयोगको लागि यहाँहरू समक्ष आइरहेका छौँ। एकजना भाइ जो चाहिँ 10 महिनादेखि डायलासिस गर्दै हुनुहुन्छ, दुवै मिर्गौला फेल भएर उहाँ चाहिँ अहिले तपाईँहरूको सहयोगको लागि आएर हामी माझ आउनुभएको छ र उहाँले हामीलाई जानकारी गराए पश्चात हामी आइपुगेका छौँ उहाँसम्म। पूर्वी नेपालको मोरङ जिल्ला र रङ्गेली नगरपालिका वडा नम्बर 2 उहाँको घर हो। प्रवीण गिरी उहाँको नाम छ र उहाँले चाहिँ 10 महिनादेखि डायलासिस गर्दै आउनुभएको छ। उहाँको पारिवारिक अवस्था पनि कमजोर भएको र उहाँलाई अब मिर्गौला चाहिँ प्रत्यारोपण गर्नका लागि चाहिँ अस्पतालको लागि मात्रै 12 लाख र त्यो सँगसँगै अन्य खर्च लाग्ने भएपछि उहाँको सहयोग जुटाउनको लागि आज हामी तपाईँसँग आउँदैछौँ र उहाँसँग हामी कुराकानी गर्छौँ। उहाँको अवस्था कसरी यस्तो भयो, उहाँ के गर्दै हुनुहुन्थ्यो यो अवस्थामा आइसक्दाखेरि र अहिले चाहिँ उहाँलाई कस्तो छ र यो अस्पतालको लागि आवश्यक पर्ने रकम चाहिँ कसरी जुट्दैछ र रकम कति आवश्यक पर्छ भन्ने विषयमा चाहिँ हामी उहाँसँग कुराकानी गर्नेछौँ र यहाँलाई फेरि पनि मैले सहयोगको लागि अपिल गर्दैछु र उहाँको हामी खाता नम्बर तपाईँहरूलाई उपलब्ध गराउँछौँ र त्यो खाता नम्बरमा पनि यहाँले चाहिँ जति सक्नुहुन्छ सहयोग गर्नको लागि हामी यहाँलाई अपिल गर्छौँ। मसँग प्रवीण हुनुहुन्छ र उहाँ मृगौला पीडित उहाँ नै हुनुहुन्छ। अब उहाँसँग म कुराकानी गर्न गइरहेको छु। सुरुमा यहाँलाई स्वागत छ।
नमस्कार, मेरो नाम प्रवीण गिरी, घर रङ्गेली नगरपालिका वार्ड नम्बर 2।
यो जुन तपाईँलाई चाहिँ होइन, कहिलेबाट चाहिँ म चाहिँ मृगौला पीडित रहेछु या मलाई चाहिँ मृगौला प्रत्यारोपण गर्नुपर्ने रहेछ भन्ने चाहिँ कसरी थाहा पाउनुभयो?
10 महिना अगाडिदेखिको चाहिँ थाहा भएको हो मलाई, आजभन्दा 10 महिना अगाडिदेखिको चाहिँ थाहा भएको।
10 महिना कसरी थाहा पाउनुभयो कि म मृगौला पीडित रहेछु, अब मेरो चाहिँ मृगौला फेल रहेछ, मैले मृगौला प्रत्यारोपण गर्नुपर्ने रहेछ भनेर चाहिँ?
यस्तो डाक्टरले भन्नुभयो तिम्रो अब किडनीमा प्रब्लम देखेको छ अनि यसको लागि बायोप्सी गर्नुपर्छ, बायोप्सीको रिपोर्ट चाहिँ 15 दिनपछि आउँछ भन्नुभएको थियो। अनि मैले बायोप्सी गरेँ, त्यसपछि 15 दिनपछि रिपोर्ट आयो। रिपोर्ट आएपछि चाहिँ डाक्टरले के भन्नुभयो भन्नाले तपाईँको मिर्गौला चाहिँ 99% गइसकेको नै छ भन्नुभयो। अनि यो दबाईहरू दिनुभयो, त्यो दबाई मैले 3-4 महिना खाएँ। 3-4 महिना खाइसकेपछि म एक्कासी साह्रो भयो, फेरि साह्रो भएर यहीँबाट अनि साह्रो भएर फेरि म यहाँनिर एम्बुलेन्समा लग्नुभयो मलाई। लगिसकेपछि चाहिँ अनि वहाँनिर अब चाहिँ डायलिसिसै गर्नुपर्छ, यसरी हुँदैन भन्न थाल्नुभयो।
यो जुन तपाईँ अस्पताल जानुभयो नि, त्यो अस्पताल चाहिँ के कारणले चाहिँ अस्पताल गएपछि यो कुरा थाहा पाउनुभयो?
अस्पताल चाहिँ म चक्कर लागेर ढलेपछि चाहिँ म गएको, बिहोस भएको।
बेहोस हुनुभएको त्योभन्दा अगाडि। रङ्गेली नगरपालिका वडा नम्बर 2 घर छ। अहिले तपाईँ कटारीमा बस्दै आउनु भएको छ होइन?
हजुर
यहाँ चाहिँ उपचारको लागि यहाँ बस्दै हुनुहुन्छ।
हजुर, यहाँ आन्टीको घर हो, म यहाँबाट सजिलो हुन्छ हस्पिटल, केही साह्रो गाह्रो भने नजिक पर्छ भनेर चाहिँ म यहाँ बसेको।
यहाँले अहिले डायलिसिस गर्दै हुनुहुन्छ, हप्तामा कतिचोटि जानुहुन्छ? कुन अस्पताल हो पहिला चाहिँ?
विराटनगर नोबेल अस्पताल हो। हप्तामा म 3 चोटि जान्छु, शुक्रबार, आइतबार, बुधबार डायलिसिस गर्न।
3 दिन डायलिसिस गर्नुहुन्छ।
हजुर,
3 दिन डायलिसिस गर्दाखेरि चाहिँ नर्मल कति जति खर्च हुँदो रहेछ यहाँको अनुमानमा?
3 दिन डायलिसिस गरेपछि चाहिँ यस्तो हुन्छ, एउटा सुई भन्ने पाउँछ, कोरेक्स भन्ने सुई पाउँछ, त्यो चाहिँ ब्लड बढाउने सुई हुन्छ, त्यो चाहिँ 15 दिनमा एउटा हान्नुपर्छ। अनि त्यो र आइरन गर्दाखेरि 4000 खर्च हुन्छ। अनि हप्तामा एकचोटि आइरन चढाउनुपर्छ भनेपछि 4000, 5000, 5, 15 दिनमा 6000 जस्तो, 6-7 हजार खर्च हुन्छ।
यो मृगौला जुन तपाईँको प्रत्यारोपण गर्ने अवस्थामा आइपुगेको छ, जुन यहाँले अगाडि केही त्यस्तो कुराहरू सेवन गर्नुहुन्थ्यो या केही गर्नुहुन्थ्यो जसले चाहिँ तपाईँको मृगौलामा समस्या अहिले देखिरहेछ?
त्यस्तो सेवन त त्यस्तो केही पनि गर्दैन, कहिलेकाहीँ साथीहरूसँग बियर सियर चाहिँ खाइन्थ्यो,
भनेपछि त्योभन्दा ठुलो केही पनि भएको छैन।
त्यो पनि छैन।
यहाँ चाहिँ पढ्दै पनि हुनुहुन्छ?
अहिले चाहिँ छैन, बिमारी भएर नपढे। पढ्न त पढेको, 11 पढ्दै थिएँ, पढ्दा पढ्दै अब बिमारी भयो, त्यही भएर चाहिँ नपढेको।
परिवारमा तपाईँको को को हुनुहुन्छ?
मम्मी, ड्याडी अनि म, दाइ, यतिजना मात्रै हो हामी, 4जना परिवार।
4 जना परिवार हुनुहुन्छ। यो अब तपाईँको मृगौला प्रत्यारोपण गर्नको लागि अस्पताललाई 12 लाख रुपियाँ तिर्नुपर्ने, त्यो सँगसँगै औषधि खर्चहरू पनि लाग्छ होइन?
हजुर,
त्यसको लागि चाहिँ यहाँहरूको परिवारले एउटा तिर्न सक्ने अवस्था पनि छैन होइन?
छैन।
परिवारबाट चाहिँ यो अवस्थामा पुगिसकेपछि अब अहिले भनौँ न सहयोगको लागि चाहिँ कतिको अपिल गर्नुभएको छ?
सहयोगको लागि चाहिँ जो मेरो एउटा प्रवीण बचाउ अभियान चलाउँदै हुनुहुन्छ बेलबारीको दाइ रोमन वाम्बुले राई दाइ हुनुहुन्छ, उहाँले नै मलाई सुरुमा आएर सपोर्ट गर्नुभएको, उहाँले नै सहयोग गरिरहनु भएको छ अहिलेसम्म होइन। अब उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। अहिलेसम्मको जे होस् सपोर्ट गर्ने दाइ भनेको चाहिँ उहाँ नै हुनुहुन्छ मलाई अहिलेसम्ममा। जे जति होइन उसले सङ्कलन गरेको रकमहरू चाहिँ उहाँले नै जे होस् राखिदिनु भएको छ। त्यो किडनी प्रत्यारोपण गर्नको लागि अझै उसलाई पुगेको छैन, अझै यस्तो सहयोग गरिदिनुहुन्छ भन्ने होइन आशा गरेको छु। अझै उहाँलाई गाह्रै छ नि त अहिले।
भनेपछि त्यो अभियानबाट केही रकम चाहिँ सङ्कलन हुँदैछ, तर यहाँलाई पर्याप्त छैन होला।
सङ्कलन हुँदैछ छैन अहिले चाहिँ उसले नै राखिराख्नु भएको छ।
भनेपछि अन्त अरू अरू कतैबाट तपाईँलाई सहयोग आइरहेछ अहिले?
अहिले सहयोग आउने भनेको दाइलाई नै हो, मलाई थाहा छैन।
दाइलाई आउँछ। भनेपछि यहाँको
अनि हाम्रो गिरी समूह दसनामीबाट चाहिँ दाइहरूले हल्का फल्का यसो 20-30 हजार रुपियाँ सहयोग गरिदिनु भएको छ। जस अहिले दबाई सबै खाँदै गरेर मेडिसिनको लागि गरिदिँदै हुनुहुन्छ।
अब यो अस्पतालले चाहिँ कहिलेसम्म तपाईँको चाहिँ मिर्गौला प्रत्यारोपण गर्नुपर्छ भन्ने एउटा?
मलाई त जति सक्दो चाँडो गर, तिमी अहिले भर्खरको केटा छौ, तिमीले चाँडो गऱ्यौ भने केही राम्रो हुन्छ। जति सक्दो तिमी अहिले हप्तामा 3 चोटि डायलिसिस गर्नु भनेको धेरै क्रिटिकल केस छ अरे। अरूले 2 चोटि गर्छ, मैले 3 चोटि गरिरहेको छु त्यही ठाउँमा। अनि त्यही भएर तिमीले चाहिँ अलिकति चाँडो गऱ्यौ भने तिमीलाई राम्रो हुनसक्छ, राम्रो हुन्छ पनि। त्यो किडनी प्रत्यारोपण गर्नको लागि मसँग त्यो रकम नभएर मात्रै हो, नत्र म गइसक्थेँ यतिखेर।
भनेपछि यहाँले चाहिँ यहाँलाई एउटा 12 लाख त त्यो सङ्घ छँदैछ, त्यो बाददेखि औषधि खर्च पनि अरू हुनसक्छ होइन।
छँदैछ।
जुन तपाईँको अभियान प्रवीण बचाउ अभियान छ, त्यो अभियानले पनि केही रकमहरू सङ्कलन होला। जति पनि हामीलाई हेरेर बस्नुहुने साथीहरू हुनुहुन्छ, जुन चाहिँ सहयोगी मनको साथीहरू हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, उहाँलाई के अनुरोध गर्नुहुन्छ तपाईँ?
म उहाँहरूलाई के अनुरोध गर्दछु भनेपछि मलाई सहयोग गरिदिनु, म बाँच्न चाहन्छु होइन। सकेको सहयोग सबैले गरिदिनु, सहयोग नगरे पनि यो भिडियोलाई हेरेर सहयोगी मनसम्म सेयर गरेर पुर्याइदिनु, सहयोगको आशा गरेको छु, अपिल गरेको छु, त्यही भन्न चाहन्छु।
अब जुन एउटा मिर्गौला प्रत्यारोपण गरिसकेपछि अन्य खर्च पनि हुन्छ, त्यसको लागि चाहिँ अब अलिकति परिवारले चाहिँ उपचार गर्नको लागि परिवारको तर्फबाट चाहिँ सहयोग सङ्कलन गर्न केही गर्नुभएको छ परिवारले?
केही भन्नु मेरो अब खासमा म मामा घरमा बसेको मान्छे हो। मेरो मामा घरमा बस्दाखेरि मामाहरूले मलाई सभा कठा जग्गा दिनुभएको थियो, घडेरी गाउँमा हो होइन, सभा कठा जग्गा दिनुभएको थियो। त्यो पनि म भेन्टिलेटरमा बस्दाखेरि, आइसियुमा बस्दाखेरि त्यो पनि ब्याङ्कमा राखेको थिएँ। त्यो पनि अब दुईवटा नोटिस आइसक्यो, दुईवटा चिठी आइसक्यो, त्यो पनि अब लिलामी हुन आँटिसक्यो। मेरो त केही उपाय नै छैन, म सुकुम्बासी हो,
भनेपछि परिवारबाट यहाँलाई सहयोग छैन।
छैन, केही पनि छैन।
तपाईँलाई चाहिँ सहयोग गर्न चाहनुहुने जुन देश विदेशमा रहेर तपाईँको चाहिँ यो भिडियो हेरिसकेपछि या अन्य माध्यमबाट थाहा पाइसकेपछि सहयोग गर्नको लागि चाहिँ कुन माध्यमबाट र कसरी सहयोग गर्ने, ब्याङ्क एकाउन्ट या कुनै माध्यम छ भने तपाईँले चाहिँ सम्पूर्ण दर्शकहरूलाई जानकारी गराइदिनुहोस् एकचोटि।
नमस्ते, मेरो नाम प्रवीण गिरी, घर नगर रङ्गेली नगरपालिका वार्ड नम्बर 2। म चाहिँ विगत 10 महिनादेखिको डायलिसिस गरेर बसिरहेको छु र मेरो अवस्था निकै नै नाजुक छ। अहिले डायलिसिस गर्न पनि मलाई गाह्रो भइरहेको छ। हप्तामा 3 चोटि डायलिसिस गरिरहेको छु। अनि डायलिसिस गर्दाखेरि 6-7 हजार रुपियाँले, हप्ताको 6-7 हजार रुपियाँले पनि मलाई पुग्न गाह्रो छ र मेरो अवस्था निकै नै नाजुक छ। र सम्पूर्ण यो भिडियो हेर्नेहरू सबैजनालाई म के भन्न चाहन्छु भने मलाई सहयोग गरिदिनुहोस्, मेरो अवस्था निकै नै कमजोर छ र सहयोग गरिदिनु हुने महानुभावहरूलाई धन्यवाद पनि छ। र मेरो यही विराटनगर शाखा सिभिल ब्याङ्कको खाता नम्बर पनि, एकाउन्ट नम्बर पनि छ, दिन चाहन्छु। सहयोग गर्नुहुनेहरूलाई खाता नम्बर दिन चाहन्छु। 00610359294018। सहयोग गरिदिनु होला सबैले, म बाँच्न चाहन्छु। यो भिडियो हेर्ने जतिहरूले सबैले सहयोग गरिदिनु होला। सहयोग गर्न चाहनुहुनेले सहयोग गरिदिनु होला, नसक्नेले सहयोगी मनसम्म पुर्याइदिनु होला सेयर गरेर यो भिडियो। धन्यवाद।